नमस्ते नमस्ते। दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। नाम न जस खरानी घस, नाम न जस खरानी घस, बिना सित्तेको झर्को लाग्दो काम कुरा। म विश्वास गर्छु यो कार्यक्रममा गरिएका कुराकानीहरू तपाईलाई झर्को लाग्ने कुराकानी भएको छैन, तर आशिषको कुराकानी भएको छ। यो संसारमा हामी भन्दा पहिला पनि धेरै कुराहरू थिए, मानिसहरू थिए, पशु पंक्षीहरू थिए। पहिलेका मानिसहरू आज छैनन्। हामी पछि पनि मानिसहरू आउनेछन् अनि जानेछन्। संसारमा भएका हरेक प्राणी र थोक विनाशी छ। अविनाशी के छ त? म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यो कार्यक्रम तपाईँको आफ्नै कार्यक्रम हो। तपाईँ छक्कै पर्नुहुन्छ। यो कार्यक्रम झन्डै 2 दशकभन्दा पनि बढी समयदेखि निरन्तर चलिआइरहेको छ। यसको पछाडि परमेश्वरको अनुग्रह, तपाईँको प्रेम, तपाईँको प्रार्थना र तपाईँको अनुदान छ। हामी यस कार्यक्रममा पुराना पुराना गीत भजनलाई पनि प्रसारण गर्ने गर्छौँ। हाम्रो पहिलो एल्बम चौतारीको छाया आजभन्दा करिब 27 वर्ष अघि रेकर्ड गरिएको थियो। हामी विगतको इसाई सङ्गीतलाई संरक्षण गर्न चाहन्छौँ। यदि तपाईँसित पुराना पुराना एल्बम छन् भने हामीलाई हस्तान्तरण गर्नुहोस्। हामी त्यसलाई कार्यक्रमहरूमा संलग्न गराएर फेरि त्यसको संरक्षण गर्ने काममा अगाडि बढ्नेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। कृपया यस कार्यक्रमबारे आफ्ना मित्रहरूलाई पनि जानकारी गराइदिनु हुन म तपाईँसित अनुरोध गर्दछु। र आउनुहोस् अब सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मलाई बाइबल मन पर्छ, परमेश्वरको वचन हो। म जस्तै मानिसलाई येशूले गरेका कामको वर्णन हो। मलाई बाइबल मन पर्छ, परमेश्वरको वचन हो। म जस्तै मानिसलाई येशूले गरेका कामको वर्णन हो। उत्पत्तिमा पाउँछौ हाम्रो सृष्टि, प्रस्थानमा छुटकारा। लेबीमा आए पुजारीहरू, गन्तीमा वीर योद्धा। उत्पत्तिमा पाउँछौ हाम्रो सृष्टि, प्रस्थानमा छुटकारा। लेबीमा।
समय बितिरहन्छ, टक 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 घडीका काँटाहरू निरन्तर घुमिरहेका छन्। मानव जाति कतातिर बढिरहेको छ, के हामीलाई थाहा छ? हामी कहाँबाट आयौँ? कसले हामीलाई यो पृथ्वीमा पठायो, खडा गरायो? केही कुराहरूको बारेमा जानकारी दिने कुनै सङ्केत छ? हामीलाई यो संसार, यसमा भएका प्राणी र प्रकृति, हामी मानिसहरूको बारेमा जानकारी दिने एउटा पुस्तक छ। त्यसलाई हामी बाइबल भन्दछौँ। पवित्र बाइबल हिजो अस्ति तयार गरिएको ग्रन्थ होइन। धेरै पुस्ताहरू हुँदै यो पुस्तक आज हाम्रो पुस्तासम्म आइपुगेको छ। यस पुस्तकमाथि धेरै पटक आक्रमण भएको छ। धेरैले यसलाई जलाए, च्याते, फाले, रोके, तापनि यो हर प्रकारको आक्रमणबाट बचेको छ। मानव जातिको इतिहासको धेरैवटा अन्धकार युगबाट भएर यो अगाडि गुज्रिएको छ। पवित्र बाइबलमा जीवित अनि सत्य परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू अपरिवर्तनीय छन्। कुनै बेला संसारका केही देशहरूमा बाइबल पढ्न निषेध गरिन्थ्यो भने आज तिनै देशहरूले उनीहरूका स्कुल कलेजहरूमा बाइबलको शिक्षा दिने आग्रह गर्दै आएका छन्। दोस्रो विश्वयुद्धको बेला बाइबल सोसाइटी यरुसलेमको वारसाब भनिने ठाउँको एउटा मूल सडकमा थियो। युद्धको समय शत्रुहरूले धमाधम बम खसाल्न थाल्दा त्यसका निर्देशककी पत्नीले 2000 प्रति बाइबल उठाएर भवनको भुइँ तलाको कोठामा राखिन्। तर तिनी आफै भने शत्रु सेनाको फन्दामा परिन् अनि तिनलाई यातना शिविरमा राखियो। तिनी त्यहाँबाट भाग्न सफल भइन् अनि युद्ध थामिएपछि तिनले जसरी तसरी ती 2000 बाइबल प्राप्त गरिन् अनि आवश्यकतामा परेका मानिसहरूलाई ती बाँडिदिन्। त्यो बारसाब भनिने ठाउँलाई युद्धले तहस नहस पारेको थियो, तर यरुसलेमको बारसाब भनिने त्यो ठाउँको बाइबल सोसाइटीको भवनलाई केही पनि भएको थिएन। त्यो सुरक्षित खडा थियो। त्यसको बाहिर गेटमा एउटा वचन लेखिएको थियो। त्यो यस्तो थियो, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो वचन कहिले पनि टलेर जाने छैन। मेरो आवाज सुन्दै गर्नुभएका प्रिय मित्र, यो प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन हो। उहाँले भन्नुभएको यो वचन आज पनि त्यति नै सत्य साबित भएको छ। धेरै मानिसले पवित्र बाइबललाई नष्ट गर्ने प्रयास गरेका छन्, खोसेका छन्, लुछेका छन्, च्यातेका छन्, जलाएका छन्, भत्ताभुङ्ग पारेका छन्, तर नष्ट पार्न सकेका छैनन्। आज हामी इतिहासको यस्तो समयमा बाँचिरहेका छौँ जुन बेला हामीले परमेश्वरको यो अविनाशी पुस्तकको जाँच गर्नुपर्छ। पवित्र बाइबलको वचनले धेरै मानिसलाई जीवन दिएको छ। धेरै मानिसको जीवनमा शक्तिको स्रोत बनेको छ परमेश्वरको वचन बाइबल। धेरै यस्ता मानिसहरू छन् जसले बाइबललाई इजरायलको इतिहासको पुस्तकको रूपमा मात्र हेर्ने गर्छन्। कतिले भन्छन् बाइबल एउटा असल र नैतिक कुराहरूको शिक्षा दिने पुस्तक हो। मानिसहरूमा यस्तै विभिन्न किसिमको विचारहरू पाइन्छ। वास्तवमा पवित्र बाइबलमा सुरुदेखि अन्तसम्म मानव जातिका उद्धारकर्ता प्रभु येशू ख्रीष्टको कथा छ। पवित्र बाइबल मानिसहरूको दिमागको उपज होइन, अर्थात् यो मानिसहरूले कल्पना गरेर लेखेका होइनन्, तर परमेश्वरले विभिन्न मानिसहरूलाई लेख्न लगाउनु भएको वचन हो। परमेश्वरले यो पुस्तक किन लेखाउनु भयो? किनकि मानिसहरूको निम्ति भएको उहाँको उद्देश्य उहाँले व्यक्त गर्न चाहनुहुन्थ्यो। उहाँले आफूले सृष्टि गर्नुभएका मानिसहरूलाई उहाँका नियमहरू बताउन चाहनुहुन्थ्यो, उहाँको बाटो देखाउन चाहनुहुन्थ्यो, अन्धकारबाट यी जीवनहरूलाई ज्योतिमा ल्याउन चाहनुहुन्थ्यो। साँच्चै बाइबल नहुँदो हो त यो संसारमा अझ बढी अन्धकार हुने थियो, अझै अन्धकार। यो संसार एउटा डरलाग्दो ओडार हुने थियो, डरलाग्दो स्थान हुने थियो। पवित्र बाइबलको शिक्षाले मानिसको जीवनलाई परिवर्तन गरेको छ। तपाईँको, मेरो संसारका धेरै धेरै भाषाहरूमा अनुवाद भएको ग्रन्थ बाइबल साधारणभन्दा साधारण मानिसले पनि पढ्न सक्छ। यो संसारमा सबैभन्दा बढी बिक्री भएको र पढिने पुस्तक पनि हो। यो कुनै पनि जात वा वर्गको मानिसले पढ्न सक्छ, धनीले, गरिबले। हाम्रो नेपालीमा पनि सरल प्रकारले यसको अनुवाद छ। त्यति मात्र होइन, हाम्रै देश र कुना काप्चामा बोलिने भाषाहरूमा पनि यो उल्था गरिएको छ। पवित्र बाइबल अरू पुस्तकहरू पढे जस्तो पढ्नु हुँदैन। यसलाई श्रद्धा साथ र मनन गर्दै पढ्नुपर्छ। यसमा परमेश्वर आफै बोल्नुहुन्छ। यसैले परमेश्वरको आवाज सुन्ने इच्छा सहित यो पढ्नुपर्छ। परमेश्वरको वचन ज्योति जस्तो छ जसले मानिसको समझलाई उज्यालो बनाउँछ। मानिसको अँध्यारो समझमा परमेश्वरको वचनले ज्योति बाल्छ। संसारमा बाइबल जस्तो पुस्तक अरू कुनै पनि छैन। यो पढेपछि मानिसले आफ्नो अवस्था थाहा पाउँछ। यो ऐना जस्तै छ, ऐना जहाँ हामीले आफ्नो आफ्नो अनुहार देख्दछौँ र बाइबल पढ्दा हामीले हाम्रो जीवनलाई यहाँ देख्न सक्दछौँ र हाम्रो जीवनमा सुधार गर्न सक्दछौँ। यो विशेष गरी परमेश्वरसितको सम्बन्धमा कुनै व्यक्ति कहाँ छ भन्ने कुरा पनि पत्तो लाउने ठाउँ हो। परमेश्वरको वचनको विषयमा हामी जति धेरै बोल्छौँ त्यो थोरै नै हुन्छ। पवित्र बाइबल एक वर्ष वा दुई वर्षमा लेखिएको होइन। यो लेख्न झन्डै 1600 वर्षको समय लागेको थियो। परमेश्वरले विभिन्न युगका 40 जना भन्दा बढी मानिसहरूलाई चुनेर यी कुराहरू लेख्न लगाउनु भयो। अनि तीनवटा महादेशमा यो लेखिएको, एसिया, अफ्रिका र युरोपमा। 1600 वर्षको अवधिमा यो विभिन्न भाषामा लेखियो, हिब्रू, ग्रीक र आरमाइक। यसमा 66वटा पुस्तकहरू छन्। परमेश्वरको आत्माले नै लेख्ने मानिसहरूलाई ती लेख्ने क्षमता, ज्ञान, समझ र अगुवाई दिनुभयो। लेख्नेहरू परमेश्वरको वचन विभिन्न ठाउँमा र भिन्न भिन्नै भाषा र स्थानमा लेखिएका भए तापनि तिनीहरू सबैको उद्देश्य एउटै थियो। पछिबाट पवित्र बाइबललाई त्यसको मूल भाषाबाट अङ्ग्रेजीमा हुँदै अन्य विभिन्न हजारौं भाषाहरूमा अनुवाद गरियो। हाम्रो नेपाली भाषामा पनि यो अनुवाद भएको अब 150 वर्ष भइसकेको छ। पवित्र बाइबल पढ्नुभयो भने थाहा पाउनुहुनेछ कि यसमा लेखिएका वचन कहिले पनि पुरानो हुँदैन। यो हाम्रो व्यवहार आत्मिक जीवनका निम्ति उत्तिकै प्रासंगिक र फाइदाजनक छन्। यसले तपाईलाई बाटो देखाउँछ, सल्लाह दिन्छ र ज्योति ल्याउँछ। जसरी संविधान देशको सर्वोच्च नियम वा कानुन हुन्छ, त्यसरी नै बाइबल परमेश्वरको सर्वोच्च नियम वा मार्गनिर्देशन हो। यही कारणले गर्दा परमेश्वरले आफ्ना नियमहरू बाइबलमा बताउनु भएको छ, आफ्नो बाटोहरू बाइबलमा देखाउनु भएको छ। परमेश्वरले पवित्र बाइबलमा उहाँका अथाई नियमहरू निर्धारित गर्नुभएको छ, स्थिर गर्नुभएको छ। बाइबलमा परमेश्वरले मानव जातिका निम्ति उहाँको छुटकाराको योजना बनाउनु भएको छ। प्रकृतिको अचम्मका घटनाहरूमा हामी परमेश्वरका नियमहरूले काम गरिरहेको देख्न सक्दछौँ। राति खुल्ला आकाशमा चम्किरहेका ताराहरू कसले देखेको छैन र? ती सबै परमेश्वरले बनाउनु भएको। बाइबलमा लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र अर्थात् बाइबल परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्थ दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो तिमोथी 3 अध्यायको 16 अनि 17 पद। सत्य सर्वदा एक समान रहन्छ। पवित्र बाइबल पनि त्यसरी नै सदा सर्वदा अपरिवर्तित रहेको छ। यो प्रत्येक युगमा जिउने मानिसहरूका निम्ति उचित छ। मानिसहरूका धारणा विचारहरूमा फरक हुन सक्छ, तर पवित्र बाइबलको शिक्षा र सन्देश सदा सर्वदा एक समान रहन्छ। मानिसहरूले बनाएका नैतिक नियमहरू पनि परिवर्तन हुँदछन्, सिद्धान्तहरू परिवर्तन हुन्छन्, कानुन परिवर्तन हुन्छन्, तर बाइबलको वचन सदैव एक समान रहन्छ। प्रभु येशूको सत्यता पवित्र बाइबलको मुख्य विषय हो। यसमा जीवन, शान्ति, अनन्तता, मुक्ति तथा स्वर्गका कुराहरूको वर्णन पाइन्छ। बाइबल कुनै गुप्त रहस्यका कुराहरू लेखिएको पुस्तक होइन। बाइबलका वचनहरूलाई व्याख्या गर्नु पनि अति आवश्यक छैन। यो प्रत्येक जीवित मानिसको निम्ति स्पष्ट परमेश्वरको सन्देश हो। परमेश्वरको मानव एउटा प्रेम पत्र मानव जातिको निम्ति हो। परमेश्वरले यसद्वारा मानिसलाई उहाँ कहाँ आउने, उहाँसित मिलाप गर्ने प्रस्ताव राख्नु भएको छ। पवित्र बाइबल पढ्ने गर्नुहोस्। परमेश्वरले तपाईँलाई जीवनमा अगाडि बढाउनुहुनेछ, बाटो देखाउनुहुनेछ, उन्नति तपाईँको जीवनमा हुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
सानो सामुएल, प्रतापी दाउद, एज्रा र नहेमी
यी कुराहरू सुन्दा सुन्दै तपाईँलाई परमेश्वरको पवित्र वचन बाइबल पढ्ने साह्रै जिज्ञासा लागिरहेको होला। यदि आजसम्म तपाईँले बाइबल पढ्नु भएको छैन भने म तपाईँलाई सल्लाह दिन्छु, नयाँ करार बाइबलको खण्ड नजिकको कुनै चर्च, मण्डली, गिर्जामा गएर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको जीवनलाई आशिषित जीवन तुल्याउन सक्नुहुनेछ। परमेश्वरको वचन मह जस्तै छ, मह जस्तै मिठो, गुलियो, महको चाकाभन्दा पनि अझै मिठो। याद गर्नुहोस्, यो जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।
गर्छन् है महान परमेश्वर